जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी 2081 सालको कार्तिक महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। तपाईँ कुम्भ राशिका लागि यो दशैंको मुखमा बडा दशैंको मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईलाई यो राशिफल प्रस्तुत गर्दैछौँ। बडा दशैंले बडा सोच, बडा जोस, बडा जाँगर, बडा होस, नयाँ नयाँ जीवनका आयामहरू थप्न सकियोस्, बडा बडा सोचहरू बनाउन सकियोस्, तर बडा इमान्दारिताका साथमा अवैधानिक काम, अवैधानिक कुकृत्य गर्न मन पटक्कै नलागोस्। माता दुर्गा भवानीका प्रसादले बडा बडा किसिमका पहिलादेखि सोचेका राम्रा कामहरू बनुन्। यही मङ्गलमय शुभकामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ हामी। तपाईँ कुम्भ राशिका साथीका लागि यो 2081 सालको कार्तिक महिनामा ग्रहहरूको अवस्थितिले कहाँ बसेर के गुण र के दोष दिँदैछ यसका बारेमा कुराकानीमा जोडिन्छौँ र मूलतः तपाईँका लागि यो महिनामा कुन कुन पेसा व्यवसायमा विशेष राम्रो छ, कुन पेसा व्यवसायमा सावधानी अपनाउने, कोसँग मिलेर काम गर्दा राम्रो हुन्छ, सल्लाह लिँदा राम्रो हुन्छ, रुपैयाँ पैसा लिँदा राम्रो हुन्छ, आशीर्वाद पनि लिँदा राम्रो हुन्छ भने कोसँग जोगिएर काम गर्दा बढी मात्रामा राम्रो रहन्छ। यो महिनामा तपाईँका लागि कुन गते राम्रो, कुन गते नराम्रो, कति प्रतिशत तपाईँका लागि यो महिनामा राम्रो रहेको छ, कति प्रतिशत समय यो महिनाका लागि खराब रहेको छ, यसका बारेमा पनि हामी कुराकानीमा जोडिन्छौँ। सँगसँगै यो महिनामा तपाईँ कहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, कस्तो रङको कपडा लगाएर जाने, प्रेमिका प्रेमीलाई भेट्न जानुहुन्छ, कस्तो रङको कपडा लगाउने, कस्तो नलगाउने, यसका बारेमा कुराकानीमा जोडिन्छौँ भने तपाईँ यो महिनामा कहीँ कतै लाइनमा बस्नुपर्छ, अङ्कहरू छान्न सक्नुहुन्छ अथवा चिट्ठा काट्नुहुन्छ भने कति अङ्क छान्दा राम्रो, कति अङ्क नछान्दा राम्रो, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। र समग्रतामा तपाईँले लगानी गर्दा कुन बारमा लगानी गर्ने, कस्तो प्रकृतिको सेयर किन्ने, कति अवधिका लागि राख्ने, राम्रो बार कुन हो, नराम्रो बार कुन हो, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। र सबैका लागि सधैँको राशिफलमा हामीले जोड्ने गरेको स्वास्थ्य, शिक्षा, सम्बन्ध, पारिवारिक अवस्था, दाम्पत्य जीवन, प्रेम प्रसङ्गका बारेमा कुरा जोड्छौँ। सँगसँगै नराम्रो नहोस् हुनका लागि के गर्ने उपाय पनि जोड्छौँ। यो महिनामा भाग्य चम्काउनका लागि तपाईँले के गर्ने, सँगसँगै यो महिनामा ऊर्जावान बनाउनका लागि कुन मन्त्र पढ्दा राम्रो हुन्छ, यो सबै कुराकानी राख्छौँ। हामीले व्याख्यात्मक राशिफल मेष राशिमा राखिसकेका छौँ। हामी सारांशमा कुराकानीमा जोडिन्छौँ। यो महिनामा तपाईँका लागि कुन ग्रहले कहाँ बसेर के फल दिँदैछ हामी सिधासिधै कुराकानीमा जोडिन्छौँ। जस्तो सूर्य ग्रह चाहिँ यो कार्तिक महिनाभरि सूर्य ग्रह 7 को अङ्कमा बस्छन् तुला राशिमा। यहाँ बसेर कुरा के गर्छन् भने यो तुला राशिमा बसेर सूर्य ग्रहले कान्ति क्षय पाप वृद्धि भन्दैछन्। यसो भन्दैछन्, तपाईँको आभा शक्ति औरा शक्ति क्षय हुन्छ, मान्छेले पत्याउँदैनन्। नपत्याउने भएका कारणले गर्दा पत्याउने हुनका लागि तपाईँले के गर्ने यो कुरा विचार गर्नुहोला। नपत्याउँदैनन्, यो कुरा एकदम याद गर्नुहोला। अनुहारै निनौरोपन कस्तो कमजोरी कमजोरी जस्तो उसलाई लाग्छ, म त ठिक छु, के छु के छु, लुगा फाटोले के गर्छ र भनेर हुँदैन। हेर्नुहोस्, लुगा फाटो केही न केही गर्छ, नभए त किन डाक्टर साहबले अर्कै लगाउनु पर्ने, वकिलले अर्कै लगाउनु पर्ने, होइन आर्मी प्रहरीले अर्कै लगाउनु पर्ने, हाफ प्यान्ट लगाएर जाँदा भइहाल्थ्यो होला त्यहाँ पनि कुनै अफिसमा पनि बस्दाखेरि, होइन ट्याटु खोपेर जाँदा भइहाल्थ्यो होला ब्याङ्कमा, तर दिँदैन दिँदैन। कपाल झ्याप्लाक्क पालेर जाँदा हुन्थ्यो होला, होइन दिँदैन। त्यहाँ विशेष विशेष अफिसहरूमा तपाईँलाई काम गर्नै दिँदैन, पत्याउँदैनन्। के गर्ने? तपाईँलाई मान्छेले नपत्याउने हुन् कि भन्ने सङ्केत गर्छ। यो महिनामा तपाईँको कामको प्रकृतिका आधारमा कस्तो किसिमको प्रकृतिको काम गर्नुहुन्छ, दौरा सुरुवाल लाएर जाँदा राम्रो मान्छन् कि होइन, मजाले टिपटप भएर जाँदा राम्रो मान्छन् कि पेन्ट सर्ट लगाएर राम्रो मान्छन् कि, त्यो कुरा याद गर्नुहोला, विचार गर्नुहोला। होइन कपडामा केही पनि छैन, होइन केही पनि छैन हो, शरीरले गर्ने हो, त्यो कपडाले गर्ने होइन, तर पत्याउँदैन त के गर्ने? अब तपाईँलाई पत्याउँदैन त के गर्ने? त्यसो भएका कारणले गर्दा तपाईँलाई पत्याउने बन्नका लागि चाहिँ तपाईँको कामको प्रकृतिका आधारमा त्यसलाई सुहाउँदिलो कपडा लगाउने कि टोपी लगाउने कि क्याप लगाउने कि टाई लगाउने कि जुत्ता लगाउने कि चप्पल लगाएर जाने कि के हुन्छ, तपाईँले आफूले त्यसलाई विचार गर्नुहोला। कान्ति क्षय पाप वृद्धि भन्दैछ। अर्को कुरा गर्छ यहाँ, पाप वृद्धि भन्दैछ। अवैधानिक काम गर्न मन लाग्छ कि पाप कर्ममा उद्यत रहन मन लाग्छ कि, यो कुरामा विशेष ध्यान दिनु होला। यसले बिगार गर्छ, चुर्लुम्ब डुबाउँछ। किनभने जेल एकदमै भिडाभिड छ। जेलमा मुद्दा मामिला हो कति हो कति हो मुद्दा मामिला होइन, पुलिस कटघरामा पनि मान्छे चोरे अरे, ठगे अरे, के के गरे अरे, मान्छेहरू भिडाभिड छ। त्यस्तामा परिहाल है, पाप वृद्धि हुँदैछ है भन्दैछ यसले। यो कुरा एकदम याद गर्नुहोला। तपाईँ कुम्भ राशिका साथीहरूले यो महिनामा तपाईँले विशेष विचार गर्नुपर्ने कुरा यो रहेको छ भने सँगसँगै अर्को कुराकानी रहन्छ। यही महिनामा यस्ता किसिमका नकारात्मक अवस्था नरहने, हे भगवान नराम्रो नहोस् हुनका लागि तामामा राखेको पानी खाने गर्नु, सूर्य भगवानको मन्त्र ओम गणे सूर्याय नमः यो मन्त्र जप्ता हुन्छ र रातो चिज फैलाउने, हुर्काउने, बढाउने, दान गर्ने, केही गर्ने गर्नुभयो भने राम्रो हुन्छ भने आइतबारको दिनमा बिहान पख पहिलो घाँस खानुभन्दा पहिला अरू कुनै जीव जन्तुलाई खानेकुरा खान दिएर मात्रै आफूले खानुहोला। यस किसिमका दोषहरूबाट बच्न सक्नुहुनेछ तपाईँ। र सँगसँगै यो महिनामा मङ्गल ग्रह स्थान परिवर्तन गर्छन्। 9 गतेसम्म यहाँ मिथुन राशिमा बस्छन्, 10 गतेदेखि यतापट्टि कर्कट राशिमा आउँछन्। यसो भएपछि कुरा के गर्छन् भने 9 गतेसम्म चाहिँ रोग भयम भनेर बताउँदैछन्, धननाश, रोगको पनि डर हुन्छ अरे, धनको पनि नाश हुन्छ अरे मङ्गल ग्रहले। तर 10 गतेदेखि फेरि तपाईँलाई यिनै मङ्गल ग्रहले सुखार्थ लाभ भन्दैछन्। मङ्गल ग्रहसँग जोडिएको कुरामा जस्तो जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवाको व्यापार व्यवसायमा, सिधा पृथ्वी तत्त्व, आर्मी प्रहरीको काम कारवाही जागिरमा, सँगसँगै तपाईँका लागि दाजुभाइ दिदीबहिनीको सम्बन्धसँग जोडेर अनि सँगसँगै शरीरमा रगतसँग जोडिएर कुराहरू बिग्रन सक्छ भनेर कुराकानी गर्छ। त्यसो भएपछि दाजुभाइसँग पनि जोगिनु पर्यो, रिससँग जोगिनु पर्यो, आफ्नो रिस। मङ्गल ग्रह बिग्रियो भने झनक्क झनक्क चाहिने नठाइने ठाउँमा रिस उठ्छ, रोगको डर हुन्छ, धनको नाश हुन्छ, क्षति हुन्छ भनेर बताउँदैछ भने 10 गतेदेखि यिनै मङ्गल ग्रहले सुखार्थ लाभ भन्छन्। यो कोठामा आउँछन्। अब यहाँ कुरा आयो दाजुभाइ दिदीबहिनीसँग पनि 10 गतेदेखि राम्रो हुन्छ, आशीर्वाद लिँदा राम्रो हुन्छ, परामर्श लिँदा राम्रो हुन्छ, भेटघाट गर्दा राम्रो हुन्छ, रुपियाँ पैसा द्याउन हो, मलाई यसो व्यापार गर्नु पर्यो, व्यवसाय गर्नु पर्यो, कहीँ लगानी गर्नु पर्यो भनेर माग्नुभयो भने 10 गतेदेखि चाहिँ ठिक छ। 9 गतेसम्म ए डुब्छ, त्यहाँ त दिँदै दिन्न भन्छ दाजुभाइ दिदीबहिनी, तपाईँको आफ्नै हुन् हुन चाहिँ, तर दिँदैनन्, पत्याउँदैनन् तपाईँलाई। अब 10 गतेदेखि कुरा के हुन्छ भने सुख, अर्थ, लाभ। मङ्गल ग्रहले सकारात्मक भएपछि दिउँ न त दिउँ, आखिरी आफ्नै मान्छे हो, गरिहेर्छ कि गर्छ कि गर्छ कि पत्याउँछन्। सल्लाह माग्नुभयो भने पनि सकारात्मक तरिकाले सोध्छन्, होइन विचार चाहिँ गरेछ, राम्रै काम गर्न आँटेछ भन्छन् दाजुभाइ दिदीबहिनीले। अगाडि हो भने ए उचालिने कुरा गर्छ, मैले अस्तिदेखि सल्लाह दिइरहेको छु मान्दैन, अब राम राम भन्न सकिन्छ, अरू कहाँ ढाल्न सकिँदैन भन्छन् आफ्नै दाजुभाइ तपाईँका लागि। 9 गतेसम्म, 10 गतेदेखि चाहिँ कसो न कसो तपाईँलाई सहयोग गर्ने कुरा गर्छन्। अर्को कुरा, यो कोठा हो मावली कोठा, मावलसँग जोडिएर होइन मावलीले तपाईँलाई साथ दिने कुराकानी गर्छन् है। शत्रुले बाधा गर्न खोज्दैछन् भने पनि अहिले शत्रुको बाधा रहँदैन, मुद्दा हाल्नुपर्ने छ भने 10 गतेभन्दा पछाडि कसैलाई मुद्दा हाल्नुपर्ने छ, केही छ भने हाल्दा राम्रो हुन्छ, अहिले गरेको राम्रो हुन्छ। चलखेल कसैले गर्न सक्दैन, यो कुराकानी रहेको छ। स्वास्थ्य परीक्षण गर्नुपर्ने छ, कहीँ गएर चेकअप गर्नुपर्ने छ भने 10 गतेभन्दा पछाडि गएर चेकअप गर्नुभयो भने राम्रो हुन्छ भने मुद्दा हाल्दा हुन्छ। जेलमा परेको तपाईँको आफन्त इष्टमित्र कोही हुनुहुन्छ कुम्भ राशिको साथी भने, आफन्त भने तपाईँले जेलबाट मुक्ति हुनका लागि बन्दी मोचन स्तोत्र पाठ गराउन सक्नुहुन्छ, जेलबाट छुट्न सक्नुहुन्छ 10 गतेभन्दा पछाडिको समयमा जेलबाट छुट्नका लागि। अनि प्रभावमा खासै परिँदैन। ऋण तपाईँको छ, ऋण तिर्नुपर्ने छ, तिर्न सकिरहेको छैन जस्तो लागेको छ भने यो बेलामा तपाईँले थोरै भए पनि ऋण तिर्न सक्नुहुन्छ। अथवा हे भगवान म यो ऋण तिर्न सकौँ, तिरिसकेपछि म तपाईँलाई नरिवल लिएर चढाउन आउँछु वा केही लिएर चढाउन आउँछु भन्नुभयो भने ऋण तिर्नमा राम्रो हुन्छ। यसका लागि पनि तपाईँले यो ऋण तिर्न अथवा ऋण फँसेको ऋण, कसैले ऋण लगो उठ्दैन, फसाए फसै गर्छ भने ऋणमोचन मङ्गल स्तोत्र हुन्छ। मङ्गल ग्रहको हो नि त कुरा, 10 गतेदेखि सकारात्मक छ नि त तपाईँलाई। त्यसो भएका कारणले गर्दा ऋणमोचन मङ्गल स्तोत्र तपाईँले पाठ गर्नुभयो, पाठ गराउनु भयो भने तपाईँको फँसेको पैसा उठ्न सक्छ वा तपाईँले ऋण तिर्न सक्नुहुनेछ भन्छ। कम्बरमा कुनै समस्या चेकअप गर्न सक्नुहुन्छ अनि क्रूर कर्म हुनबाट जोगाउँछ। आश्चर्यचकित चमत्कार हुने गरी तपाईँलाई कुनै शुभ समाचार आउन सक्छ 10 गतेभन्दा पछाडिको समयमा। यो रह्यो अवस्थितिका आधारमा। मङ्गल ग्रह यहाँ बसेर अब कुराकानी हुन्छ मङ्गल ग्रहको स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने यो चाहिँ यो वृश्चिक राशिको राशि स्वामी र मेष राशिको राशि स्वामी चाहिँ मङ्गल ग्रह हो। यी दुईटा कुरालाई पनि राम्रो गर्छ मङ्गल ग्रहले 10 गतेदेखि। यो भनेपछि दाजुभाइ दिदीबहिनीसँग सम्बन्ध राम्रो हुन्छ, अघि पनि हामीले जोड्यौँ होइन, रुचि जाग्छ होइन, खान मन लाग्छ, राम्रो राम्रो चिज खान मन लाग्छ, यसो गर्छु उसो गर्छु भन्ने अठोट जाग्छ, त्यो पनि राम्रो कुराकानी हुन्छ। बुवाको रोगमा पनि न्यूनता आउँछ, उद्योग धन्दा राम्रो भएर जान्छ, उद्योग धन्दा गरौँ गरौँ जस्तो लाग्छ, औषधिको ज्ञानको प्रयोग गर्न मन लाग्छ तपाईँलाई यो महिनामा 10 गतेदेखि सिक्न मन लाग्यो, के के मन लाग्यो भन्ने लाग्दछ। अनि त्यसै कामदारहरू तपाईँले लगाएर काम गर्दै हुनुहुन्छ भने पनि कामदारहरूसँग पनि राम्रो हुन्छ यो महिनामा। अनि बाहुबल, शरीरमा बाहुबल बल पनि बढेको महसुस हुन्छ, अल्छी लाग्दैन, धैर्यता जाग्छ, काम बनेन त के भयो बिस्तारै बन्छ, राम्रो बन्छ भन्ने एउटा एक किसिमको जागर चल्छ। यो प्राथमिक शिक्षामा पनि राम्रो हुन्छ। कुनै पनि कुरा बेसिक अध्ययन गर्नुपर्नेछ, एकदमै सुरुवात खण्डको तपाईँले सिक्नुपर्नेछ। कर्मकाण्ड सिक्न मन लागेको छ होइन, ज्योतिष सिक्न मन लागेको छ वा कुनै अन्य केही कुरा सिक्न मन लागेको छ भने तपाईँले एकदम सुरुवात खण्डको शिक्षा तपाईँले सिक्न सक्नुहुन्छ। पराक्रम बढेर जान्छ तपाईँको यो महिनामा। सहज दाजुभाइ दिदीबहिनीसँग सम्बन्ध राम्रो हुन्छ भनौँ। र प्रवृत्तिगत हिसाबमा तपाईँ फटा मान्छे हो, ए ती केटी त चारित्रिक रूपमा मलाई ठिक लाग्दैन भनेर धेरै मान्छेले भन्छन् भने पनि अब 10 गतेदेखि होइन हौ, अहिले त सप्रेको छ नि त्यो, अहिले त धेरै कुरा छोडिसक्यो अरे, राम्रो भयो अरे भन्न थाल्छन् तिनीहरूले। त्यस्ता किसिमको कुराहरू प्रचार हुन थाल्छ। यो एउटा कुरा, यो स्वामित्व ग्रहणको दृष्टिकोणले यो मङ्गल ग्रहको कोठा भएर, अर्को मङ्गल ग्रहकै कोठा भएका कारणले गर्दा यी कोठामा पनि, यी कुरामा पनि राम्रो हुन्छ। यहाँ बुध ग्रहले पनि साथ दिँदो रहेछ 12 गतेदेखि यो कोठाका लागि होइन, मङ्गल ग्रहले 10 गतेदेखि साथ दिँदो रहेछ। पेसा परिवर्तन गर्नलाई तपाईँले वर्षौँदेखि सोच्नुभएको छ, यो महिनामा सोच्नुभएको छ भने पेसा परिवर्तन गर्नका लागि पनि बुध ग्रहले पनि सकारात्मक बनाएको छ। 12 गतेदेखि सुखम सुभोगम भन्दैछन्। त्यसो भएका कारणले गर्दा तपाईँले पेसामा अहिले गर्दै आउनुभएको पेसामा केही न केही सोच विचार राखेर नयाँ थप गर्न सक्नुहुन्छ। काममा सफलता पाउँछ। बुवासँग र सासु आमासँग तपाईँले केही प्रस्ताव राख्न सक्नुहुन्छ 10 गतेभन्दा पछाडि, यसो गरौँ उसो गरौँ के गरौँ, रुपियाँ पैसा चाहियो, परामर्श चाहियो, केही भन्न सक्नुहुन्छ। बुध ग्रहले 12 गतेदेखि राम्रो भनेका कारणले गर्दा यो राम्रो छ भने सँगसँगै पद प्रतिष्ठा, तपाईँ कुनै सरकारी जागिरमा हुनुहुन्छ, सरुवाको आकाङ्क्षी हुनुहुन्छ, प्रमोसन हुनुपर्ने छ भने अहिले 10 गतेभन्दा पछाडि हुन्छ। आदित्य हृदय स्तोत्र भन्ने एउटा स्तोत्र हुन्छ, त्यो हृदय स्तोत्र पढ्नुभयो भने पद प्रतिष्ठा बढ्न सक्छ भन्छ है। यो कुराकानी रहेको छ। अनि लक्ष्य प्राप्ति, वर्षौँदेखि कुनै कुरा एउटा लक्ष्य छ तपाईँको, त्यो लक्ष्य प्राप्त गर्नका लागि आकाङ्क्षी हुनुहुन्छ भने यो महिनामा थोरै प्रयास गर्नुभयो, भगवान् राम्रो होस्, के होस् कसो होस्, भगवान्को शरणमा परेपछि पूजापाठ गरेपछि हुन्छ, बन्छ। काममा कर्मठता, काम गरौँ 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 जस्तो लाग्छ। सपनाहरू पनि राम्रा पर्छन्, सुतेर देखिने सपना, उठेर देखिने सपनाहरू होइन भनेको सोचिने सपनाहरू पनि राम्रा हुन्छन् भनेर बताउँछ। यो सबै कुरामा राम्रो हुन्छ। 10 गते 12 गतेदेखि हामीले यहाँनिर कुराकानीमा जोड्यौँ र सँगसँगै यो मङ्गल ग्रहको कुराकानी भयो होइन। अब हामी कुराकानी जोड्छौँ दृष्टिकोणका आधारमा। शास्त्रले के भन्छ भने सबै ग्रहले चाहिँ सातौँ कोठामा हेर्छन् अरे, पश्यन्ति सप्तमम सर्वे, सातौँ कोठामा हेर्ने भएका कारणले गर्दा मङ्गल ग्रह यहाँ बसेका छन्। अब यहाँ बसेर 10 गतेदेखि चाहिँ तपाईँका लागि स्वाट्ट हेर्छन्, यहाँनिर यो कोठामा हेर्छन्। यो कोठा भनेको तपाईँको विदेश यात्रा, खर्चको व्यवस्थापनका लागि, विदेश यात्रा राम्रो बनाउनका लागि होइन, व्यसन दुर्व्यसन हटाउनका लागि, गोप्य कुरा नखुलाउनका लागि, मान अपमान सहनु पर्ने अवस्था हुन्छ कि हुँदैन भन्ने कुरासँग सहज भनेको पिता सहज, बुवाका काका बडीबाका माध्यमबाट केही काम लिनुपर्छ भने पनि तपाईँलाई 10 गतेदेखि यी कुरामा तपाईँले अगाडि बढ्दा हुन्छ है। श्रीमतीको रोगको लागि, श्रीमानको रोगको लागि, प्रेमी प्रेमिकाको रोगको लागि सकारात्मक अवस्था हुन्छ भने केही कुरा किन्नुपर्ने छ भने पनि तपाईँले 10 गतेभन्दा पछाडि प्रयास गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। वैदेशिक रोजगारीमा जानुपर्छ भने पनि 10 गतेभन्दा पछाडि पार्नुभयो भने राम्रो हुन्छ। कहिलेकाहीँ के हुन्छ भने 10 गतेभन्दा अगाडि नै अन्तर्वार्तामा बोलाइदियो, विदेश जानु पर्यो, लगानी गर्नु पर्यो भने हे भगवान, हे हनुमान, हनुमानलाई सम्झिनु भयो भने राम्रो हुन्छ भने वैदेशिक रोजगारीमा जानका लागि हनुमानलाई खुसी बनाइयो भने विदेश यात्रा पक्का हुन्छ भन्छ। हनुमान मन्दिरमा मङ्गलबारको दिनमा जाने, केरा लगेर भगवानलाई चढाउने, बाँदरलाई खुवाउने, बाँदर खुसी हनुमान खुसी, हनुमान खुसी, विदेश यात्रा पक्का हुन्छ। विदेश यात्राका लागि तपाईँले प्रयासरत हुनुहुन्छ भने यो विधि अपनाउन सक्नुहुन्छ। वा तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ, अहिले हामीले भन्दै गरेको कुरा कुनै समस्या छ, केही छ, काम गर्न पर्ने छ, काम बनिरहेको छैन भने एक एक समस्याका एक एक समाधान छन् मन्त्रबाट, पूजाबाट, पाठबाट। तपाईँ बसेकै ठाउँमा हामी यहाँबाट मन्त्र पूजा पाठ गरेर पठाउँछौँ, तपाईँले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। यो कुराकानी जोड्दैछौँ भने सँगसँगै अब बुध ग्रह चाहिँ 11 गतेसम्म चाहिँ यो स्थानमा बसेर रुग भयम धननाश भन्दै रहेछन्। 11 गतेसम्म बोल्दा खुब धेरै विचार गर्नुहोला, छालामा समस्या हुन्छ कि भन्ने सङ्केत गर्दछ। फुपूहरूले अलिकति आमा समानका व्यक्तित्वहरूले केही असर गर्नुहुन्छ कि बाधा गर्नुहुन्छ कि भन्ने सङ्केत गर्दछ। यसो भएका कारणले गर्दा तपाईँले हरियो परियोको सेवा गर्ने, सुसुरा गर्ने, फैलाउने, हरियो परियो खाने, सानो सानो टुक्राहरू हरियो कपडाहरू लगाउने, यो चाहिँ उपाचारका लागि, नराम्रो नहोस् हुनका लागि यो कुराकानी रह्यो भने अब हामी शुक्रको बारेमा कुराकानीमा जोडिन्छौँ। शुक्र ग्रह चाहिँ यो महिनामा वृश्चिक राशिमा रहन्छन् 21 गतेसम्म, धनु राशिमा सर्छन् 22 गतेदेखि। यसो भएपछि कुरा के हुन्छ भने 21 गतेसम्म चाहिँ वृश्चिक राशिमा रहन्जेल तपाईँका लागि धर्म लाभ भयम भन्छ। धर्म लाभ त राम्रो कुरा भयो, भय भनेको नराम्रो कुरा भयो। दर फेरि 22 गतेदेखि के भन्छन् यिनै शुक्र ग्रहले भने दुःखम नराम्रो कुरा भयो, धनागमनम दुःखले धन आगमन हुन्छ भनेपछि दुईटैमा मध्यम मध्यम किसिमको अवस्था रहेछ दुईटैमा, होइन? अलिकति राम्रो अलिकति नराम्रो, अलिकति राम्रो अलिकति नराम्रो। अब शुक्र ग्रहसँग जोडेर शुक्र भनेको शुक्र, शुक्राणु, शुक्रकीट, प्रयोग, श्रीमान श्रीमती, प्रेमी प्रेमिका, दाम्पत्य जीवन, सुख सुविधा, सुखभोग हुन्छ नि, यिनीहरूसँग जोडिएर कसो कसो गज्याङ गुजुङ कुराकानी गरौँ यसले। अब यसलाई विचार गर्नुपर्ने कुरा के छ भने धर्म लाभ भनेको छ नि, यो त अकाट्य कुराकानी हो। धर्म लाभ हुन्छ भन्ने कुरा बढीभन्दा बढी मात्रामा तपाईँले दान गर्ने, सेवा गर्ने, धर्म गर्ने, कर्म गर्ने, हवन गर्ने, पूजा गर्ने, पाठ गर्ने, मन्त्र जप गर्ने, यस्ता धर्म लाभ हुने कुराहरू चाहिँ गर्नुभयो भने तपाईँलाई अहिले गरेको यो धर्म लाभले तपाईँलाई कालान्तरमा इहलोक परलोक अर्को जन्ममा केही न केही दिन्छै दिन्छ, राम्रो गर्छ। यो धर्म लिने कुरामा तपाईँले बडो प्रयत्नपूर्वक लाग्नु पर्यो। अर्को यो कोठा आय भन्ने कोठा हो। यो आय भन्ने कोठामा दुःखम धनागमनम, दुःखले आय हुन्छ भन्दैछ। प्रयास तपाईँले कति गर्ने, दुःखै नगरी आफै आइदियोस् वार वार भन्ने सोच्नुभयो भने त कुरा बिग्रिन्छ। त्यसो भएका कारणले गर्दा दुःखले राम्रो हुन्छ अरे। बुहारीसँग सम्बन्ध राम्रो हुन्छ, ज्वाइँसँग सम्बन्ध राम्रो हुन्छ, ठिक ठिकै किसिमको हुन्छ, उपहारहरू प्राप्त हुन सक्छ भन्छ, माउलीको रोग व्यवस्थापन हुन्छ भन्छ, मेसिनको प्रयोग गरेर काम गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ भन्छ। यो पालि यो कुरा विचार गर्नुहोला। दुःखले भनेका कारणले गर्दा नराम्रो नहोस्, बाधा नहोस्, छिटै काम बनोस् भनेर शुक्रको मन्त्र पढ्ने, ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, यो मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। हामीले सूर्य, मङ्गल, बुध र शुक्रका बारेमा मासिक राशिफलमा कुराकानीमा जोडिन्छौँ, किनभने यी ग्रहहरू चाहिँ महिना दिन महिना दिनमा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा हरेक 54 घन्टामा राशि परिवर्तन गर्ने राशिलाई, चन्द्रमालाई हामीले दैनिक राशिफलमा अध्ययन अनुसन्धान गरेर तुलसी गुरुमा दैनिक राख्ने गरेका छौँ भने अन्य बृहस्पति, शनि, राहु, केतु यो एक वर्षभन्दा अधिक समय एउटा स्थानमा बस्ने भएका कारणले गर्दा वार्षिक राशिफलमा 2081 सालको वार्षिक राशिफलमा हामीले अध्ययन अनुसन्धान गरिवरी राखिसकेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ मूलतः तपाईँका लागि राम्रा गते नराम्रा गतेहरूबाट। जस्तो तपाईँ कुम्भ राशिका लागि राम्रा गतेहरू चाहिँ यो महिनामा 1 गते राम्रो, 2 गते राम्रो, 3 गते राम्रो, 8, 9, 10, 12, 21, 22, 27 अनि 28, 29 अनि 30 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्छन् तपाईँका लागि यो महिनामा। सँगसँगै अति राम्रा, धेरै राम्रा चाहिँ 9 गते धेरै राम्रो, 21 गते धेरै राम्रो, 28 गते धेरै राम्रो र 30 गते धेरै राम्रो गते अन्तर्गतमा पर्दछन्। मेष राशिमा हामीले यसको प्रयोग हामीले कसरी निकालेका छौँ, व्याख्यात्मक कुरा त्यहाँ गरिसकेका छौँ, हामी फटाफट भन्दैछौँ। यहाँनिर नराम्रा गतेहरू चाहिँ तपाईँका लागि 4 गते नराम्रो, 5 गते नराम्रो, 13 गते नराम्रो, 15 गते नराम्रो, 24 गते नराम्रो, 25 गते नराम्रो, 26 गते नराम्रो। विशेष नराम्रो चाहिँ दुर्घटना हुनसक्छ, घाउ चोटपटक हुनसक्छ, होइन, अपमानित हुनुपर्ने हुनसक्छ भनेर यो 4 गते र 25 गते विशेष सावधानी अपनाउनु होला। हे भगवान, त्यस्तो केही नहोस् भनेर पूजापाठ मन्त्र केही गर्न सक्नुहुन्छ भने गरिहाल्नु होला। कहिले काहीँ फेरि के परिदिन्छ, यही दिन यात्रा परिदिन्छ, यही दिन टिकट हुन्छ, यही दिन कसैले बोलाइदिन्छ ठुलो काम गर्नका लागि। यस्तो भयो भने पूजापाठ भगवान मन्त्र नै हो, हामीलाई सम्झिँदा पनि हुन्छ, या क्या हो कसो हो भनेर सोद्धा हुन्छ, हामी यहाँबाट गरेर पठाउन सक्छौँ अथवा यस्तो यस्तो हुन्छ भनेर बताउन सक्छौँ। समग्रतामा तपाईँका लागि यो महिनामा 75% तपाईँ कुम्भ राशिका साथीहरूले प्रगति उन्नति गर्न सक्नुहुन्छ। 25% साथीहरूको चाहिँ राम्रो हुँदैन, किनभने तपाईँको जन्मकालिक समयका आधारमा हुँदै नहुने काम गर्नुभयो, हुँदै नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो अथवा अत्यन्त निकृष्ट दशा, अन्तर्दशा, महादशा चलेको छ भने चाहिँ हुँदैन। नभए 75% साथीहरूको काम कारवाहीहरू यो महिनामा बन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ तपाईँ कुम्भ राशिका साथीका लागि राम्रा अङ्क नराम्रा अङ्कबाट। तपाईँले पालो बस्नुपर्छ, चिट्ठा काट्नुपर्छ भने राम्रो होस् हुनका लागि 3 अङ्क राम्रो, 4 अङ्क राम्रो, 6 अङ्क राम्रो। यी अङ्क दोहोरिएर तेरेर अगाडि पछाडि आउँदा झन् धेरै राम्रो। नराम्रो अङ्क चाहिँ 1, 2, 5, यी अङ्क नराम्रा अङ्क हुन्। 0 अङ्क सामान्य अङ्क हो, यसले सामान्य नै फल दिन्छ, न राम्रो दिन्छ न नराम्रो दिन्छ। यसो भएका कारणले गर्दा तपाईँले विशेष विचार गर्नुपर्ने, 0 अगाडि पछाडि तल माथि आए पनि नआए पनि त्यसले केही अर्थ राख्दैन। अनि सँगसँगै अर्को कुराकानी रहन्छ रङ। तपाईँ काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ, प्रेमी प्रेमिकालाई भेट्न जानुपर्छ भने यो पालि सेतो सेतो रङको कपडा लगाएर जाँदा राम्रो हुन्छ, हरियो हरियो खालको रङको कपडा लगाएर जाँदा हुन्छ। रातो रङको कपडा यो पालि नलगाउँदा नै राम्रो, तपाईँलाई मान्छेले पत्याउँदैनन्, राम्रो ठान्दैनन्। जग्गा किन्नुपर्छ, रुपियाँ पैसा लगानी गर्नुपर्छ अथवा सेयर बजारमा लगानी गर्नुपर्छ भने तपाईँले बुधबार र शुक्रबार चाहिँ तपाईँका लागि राम्रा बार परेका छन्, यसपालि तपाईँले लगानी गर्न सक्नुहुन्छ। सँगसँगै तपाईँले बुधबार लगानी गर्नुहुन्छ भने सञ्चार क्षेत्रमा लगानी गर्दा राम्रो हुन्छ। शुक्रबार लगानी गर्नुहुन्छ भने प्राइभेट सेक्टरको अनि सँगसँगै उत्पादकत्व क्षेत्रको विलासिताको उत्पादन गर्ने कम्पनीहरू, म्यानुफ्याक्चरिङ कम्पनीहरू, कार कम्पनीहरूको सेयर किन्न सक्नुहुन्छ। हामीले बताउने सेयर बजार संसारभरको सेयर बजारको कुराकानी हो, नेपालको मात्रै होइन। त्यो भएका कारणले गर्दा शुक्रबार पनि तपाईँ सेयर किन्न सक्नुहुन्छ भनेर बताउँछौँ। आइतबारको दिनमा तपाईँ भर्सक सेयर नकिन्नुहोला यसपालि, अथवा अन्य क्षेत्रमा पनि आइतबार लगानी नगर्दा नै राम्रो हुन्छ। भर्सक यो महिनामा तपाईँले लगानी गर्नुहुन्छ भने सरकारी स्वामित्वको सेयरहरू वा सरकारी स्वामित्वका कम्पनीहरू नकिन्दा नै राम्रो हुन्छ योपालि। यो कुरा विचार गर्नुहोला अनि अगाडि बढ्नुहोला। स्वास्थ्यका दृष्टिकोणले आफ्नै अल्छीका कारणले गर्दा तपाईँलाई समस्या आउन सक्छ, स्वास्थ्यमा बिग्रन सक्छ। यो कुरालाई विचार गर्दै काम कति गर्ने, आराम कति गर्ने, कति खटिने, कति बेला खटिने, यो कुरा विचार गर्नुहोला। प्रकृतिले दिएको उज्यालोपन काम गर्नका लागि, अँध्यारोपन आराम गर्नका लागि। यो उज्यालोपन र अँध्यारोपन, काम र आरामको व्यवस्थापन प्राकृतिक रूपमा गर्न जान्नु भएन भने कुरा बिग्रन्छ। यसो भएका कारणले गर्दा प्राकृतिक तरिकाको काम आरामको व्यवस्थापन गर्नुहोला। र सँगसँगै सम्बन्धलाई हेर्ने हो भने तपाईँको अत्यन्त नजिकका मान्छे चाहिँ बैरी हुन्छन्, शत्रु हुन्छन्, अलिक परपरका मान्छे चाहिँ मित्र जस्तो, सहयोगी जस्तो हुन्छन्। यो महिनामा यही ढङ्गमा तपाईँले काममा अगाडि बढ्नुभयो, साथ सहयोग लिनुभयो अथवा जोगिएर काम गर्नुभयो भने राम्रो हुन्छ भने प्रेम र दाम्पत्य जीवनसँग जोडेर हेर्ने हो भने मध्यम मध्यम किसिमको अवस्था रहन्छ। कहिलेकाहीँ राम्रो भए जस्तो लाग्छ, कहिलेकाहीँ हड्याङ हुडुङ झगडा परे जस्तो लाग्छ, कहिलेकाहीँ ठुलै बिग्रिन्छ कि क्या हो जस्तो लाग्छ, फेरि कहिलेकाहीँ धेरै राम्रो भए जस्तो लाग्छ। मध्यम मध्यम अवस्था रहेका कारणले गर्दा यसलाई यसरी नै बुझ्नुहोला। कहिलेकाहीँ हाम्रो कुराकानी बिग्रिरहेको हुन्छ, कहिलेकाहीँ मेलमिलाप भइरहेको हुन्छ। ग्रहको खेल हो यो। सूर्यलाई त चन्द्रमालाई त ग्रहण लाग्छन् भने हामी त मान्छे हौँ। मान्छेले यस्ता कुराहरूलाई सामान्यतया बुझ्दै अगाडि बढ्नुपर्छ अनि सम्बन्ध राम्रो हुन्छ। यो कुरा बुझ्नुहोला। योपालि मध्यम मध्यम समय छ। यात्रा गर्ने क्रममा योजनाको कुराहरू धेरै हुन्छ, यसो गर्ने उसो गर्ने, यहाँ जाने उता जाने, यात्राको कुरा योजना योजना धेरै हुन्छ। योपालि ठुलो योजना भयो, लामो यात्रामा जानुपर्ने भयो भने भगवान सम्झिँदै, हनुमान मन्दिर जाँदै, बाँदरको सेवा गर्दै, हनुमानको चालिसा मन्त्र पढ्दै अथवा हामीले कुनै मन्त्र श्रवण गर्दै गर्दै तपाईँले यात्रामा जानुभयो भने राम्रो हुन्छ भने सँगसँगै शिक्षामा विभिन्न किसिमका बाधाहरू आउँछन्। परीक्षाको दिनमा टाउको दुख्छ, पढ्न आँटो अर्कालाई केही भइदिन्छ, अर्कोको के सहयोग गरिदिनु पर्ने हुन्छ। यसो भएका कारणले गर्दा पछि पढौँला, भोलि पढौँला, पर्सि केही गरौँला भनेर पछिलाई नसार्नुहोला। शिक्षाको कुरामा महिनाको सुरुवाती खण्डबाट नै पहिलोभन्दा पहिलो प्राथमिकतामा राखेर पुरा गरिहाल्नुहोला। यो कुरा रहेको छ भने सँगसँगै प्रयास गर्नुपर्ने कुरामा जे गर्नुपर्ने छ नि काम बिहानै सुरुमै पहिला नै गरिहाल्नु, थाती राख्न थाल्नुभयो भने यो महिना तपाईँको कसो न कसो पछाडि पछाडि सर्न सक्छ। यो प्रयास गर्नुपर्ने कुरा रहेको छ भने सावधानी अपनाउनु पर्ने कुरा, पशुपक्षीसँग सावधानी अपनाउनु होला। रिस, आफ्नो रिस आफैलाई खान्छ, यो कुरा विचार गर्नुहोला। यो दुईटा कुरासँग सावधानीपूर्वक अपनाउनु भयो भने राम्रो हुन्छ भने फेरि नराम्रो नहोस्, दुर्घटना नहोस्, नबिग्रियोस्, ननासियोस्, क्षति नहोस् भन्नका लागि तपाईँले उपाय गर्ने क्रममा यही पशु र अरू मान्छेको सेवा गर्ने, दुखीको सेवा गर्ने, पशुपक्षीको सेवा गर्ने हुन्छ नि, केही खानेकुरा खान दिने, लाउने कुरा दिने, सेवा गर्ने, मन्दिरको सरसफाइ गर्ने, सेवा गर्ने, यसले तपाईँलाई राम्रो गर्छ भने सँगसँगै भाग्य चम्काउनका लागि तपाईँले शुभ बेला विचार गर्न सक्नुहुन्छ। हामीले दैनिक राशिफलमा शुभ बेला राख्ने गरेका छौँ। तपाईँका लागि तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा गएर हेर्नुभयो भने भोलिका लागि शुभ बेला आज नै दिउँसो 1 बजीतिर राख्ने गरेका छौँ। त्यो हेर्नुभयो भने यो महिनामा तपाईँको भाग्य चम्कन सक्छ। सँगसँगै यो महिनामा बुध ग्रहको मन्त्र पढ्नुभयो भने खुब धेरै राम्रो हुन्छ। धेरै मान्छेले राम्रो भन्छन् तपाईँलाई, तपाईँले गरेको काममा सकारात्मक अवस्था आउँछ। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, यो मन्त्रको उच्चारणले तपाईँलाई राम्रो गर्छ। हाम्रा राशिफलहरू कस्ता लाग्छन्, हामीले यो ढङ्गमा कुरालाई प्रष्ट पार्ने कोसिस गरेका छौँ। विभिन्न ग्रहहरूको अवस्थाहरू राखेर प्रस्तुत गर्ने कोसिस गरेका छौँ। तपाईँको जन्म कुण्डली, चिना कुण्डली विश्लेषण गर्दा पनि हाम्रो तरिका यही हो। कुन विषय कहाँबाट हेर्नुपर्छ, ग्रहको कस्तो अवस्थिति रहन्छ, आधारभूत कुरा के हो ज्योतिषशास्त्रको, त्यसका बारेमा कुराकानीमा जोडिन्छौँ र उपाय सहितको समस्या मात्रै हामी बताउँदैनौँ, हरेक कुराको विभिन्न उपायहरू बताउँछौँ। मन्त्र शक्तिबाट उपचार, पूजा शक्तिबाट उपचार, व्रत शक्तिबाट उपचार, दान शक्तिबाट उपचार, होइन? यसरी स्वयं वा ब्राह्मणद्वारा आफै गर्न सकिन्छ, आफै गर्ने, आफै सकिँदैन भने ब्राह्मणद्वारा गराउने, अरू मार्फत गराउने, यस्ता किसिमका उपचार पद्धतिहरू राख्ने प्रयास गर्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।